उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुनजन्य विपदबाट ज्यान गुमाउनेको संख्या 83 जना पुग्यो। 25 जना बालबालिका, झण्डै 3000 परिवार विस्थापित। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना।
आज रातिदेखि नै गण्डकी प्रदेश, बागमती प्रदेश, यता मधेस प्रदेश र कोशी प्रदेशको धेरै ठाउँमा भारी वर्षा हुँदैछ।
देशका आधाभन्दा धेरै सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या 100 भन्दा कम। घट्दो जन्मदर, बसाइसराई र निजी विद्यालयप्रतिको आकर्षणले सामुदायिक विद्यालयमा विद्यार्थी घट्दै।
प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्न एमालेको व्हिप, सत्तामा भइरहेको मोलमोलाई र अस्थिरता रोक्न कांग्रेससँग मिलेको अध्यक्ष ओलीको जिकिर।
भारतको उत्तर प्रदेशमा बस दुर्घटना हुँदा 18 जनाको ज्यान गयो, 19 जना घाइते।
र युरोकप फुटबलको दोस्रो सेमिफाइनलमा आज राति इंग्ल्याण्ड र नेदरल्याण्ड्स खेल्दै इंग्ल्याण्ड र वेस्ट इन्डिज बीचको 3 खेलको टेस्ट क्रिकेट श्रृंखला शुरू।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। मनसुन भित्री यता प्राकृतिक विपदका घटनामा 25 जना बालबालिकाको ज्यान गएको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी देशभर आजसम्म 25 जना बालबालिकाको ज्यान गएको नेपाल प्रहरीले जनाएको छ। यस्तै 19 जना बालबालिका घाइते भएका छन्। अहिलेसम्म विपद घटनामा 83 जनाको ज्यान गएको प्रहरी प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिनुभयो। बाढी र पहिरोमा परेर 5 जना हराइरहेका छन्। बाढी र पहिरोमा परेर 106 जना घाइते भएका छन्। गएको जेठ 28 गते पूर्वी नेपालबाट मनसुन भित्रिएको थियो। यसैगरी बाढी र पहिरोमा परेर 384वटा पशु चौपाए मरेका छन्। विपदमा 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरीको तथ्याङ्क छ। वर्षाका कारण आएको बाढीले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेका र 116 रोपनी जग्गा पुरिएको प्रहरीले जनाएको छ। बाढी, पहिरो र डुबानका कारण 2954 परिवार विस्थापित भएका छन्। उनीहरू आफन्त तथा सार्वजनिक भवन आफन्तको घर तथा सार्वजनिक भवनमा आश्रय लिएर बसिरहेका छन्। अहिलेसम्म मनसुनी विपदबाट 10 करोड 70 लाख 40 हजार बराबरको क्षति पुगेको प्रहरीको प्रारम्भिक अनुमान छ।
यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी मुगलिन सड़क खण्ड एकतर्फी सञ्चालनमा आएको छ। आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 ऐना पहरा नजिक दिउँसो खसेको पहिरो हटाएर सड़क एकतर्फी सञ्चालनमा ल्याएको प्रहरीले जनाएको छ। ऐना पहराको सड़कमा खसेको पहिरो पूरै हटाएको र म्याग्दे गाउँपालिका 6 को मौरी ओडार सड़क भने एकतर्फी रूपमा सञ्चालन भएको हो। यसैबीच लमजुङको डुम्रे बेसी सहर सड़क खुलेको छ। गैराती बेसी सहर नगरपालिका वडा नम्बर 1 अँधेरी खोलामा पहिरो खस्दा सड़क अवरूद्ध भएको थियो। पहिरोका कारण अवरूद्ध सड़कहरू खुलाउने काम भइरहेको सड़क विभागले जनाएको छ। यस वर्षको बर्खायाम शुरू भएपछि अवरूद्ध भएका राजमार्गका 234 ठाउँमध्ये 104 ठाउँको सड़क पूर्ण रूपमा खुलिसकेको विभागले जनाएको छ। 120 ठाउँको सड़क एकतर्फी सञ्चालनमा छ। 10वटा सड़क भने अझै पनि अवरूद्ध रहेका छन्। संखुवासभा, लमजुङ, स्याङ्जा, बागलुङ, डोटी, गुल्मी, दाङ लगायतका जिल्लामा सड़क अवरूद्ध भएका हुन्।
यसैबीच अबको 3 दिन लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका केही भागमा अत्याधिक वर्षाको सम्भावना रहेको मौसमविदको अनुमान छ। गएको शुक्रबारदेखि सुरु भएको अत्याधिक वर्षा कम हुँदै गर्दा फेरि ती ठाउँमा अत्याधिक वर्षाको सम्भावना देखिएको हो। प्राय सामान्य अवस्थामा रहेको न्यून चापीय रेखा नेपालको पूर्वतिर भने उत्तरतर्फ सर्न थालेकोले अबका 3 दिन वर्षा हुने जलवायु विपद विज्ञ धर्मराज उप्रेतीले बताउनुभयो। नेपालको कास्की, गोर्खा, तनहुँ, ओखलढुङ्गा, काभ्रे लगायतका जिल्लामा एकै ठाउँमा धेरै पानी पर्ने सम्भावना रहेको छ। अबका केही दिन सक्रिय हुन सक्ने मौसम र जोखिमबाट बच्न अपनाउनु पर्ने उपायहरूको बारेमा साथी विकास चापागाईले जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीसँग कुराकानी गर्नुभएको छ।
मनसुन भनेको चाहिँ हाम्रो जीवन रेखा हो। यहाँबाट सुरु गर्छौँ। खेती प्रणालीदेखि लिएर वनस्पति प्रणाली, हाम्रो वन प्रणाली, ऊर्जा प्रणाली, पानीको होल सिस्टममा पनि यसको प्रभाव पोजिटिभ हुन्छ। तर यस वर्ष औसतभन्दा बढी पानी पर्ने सम्भावना भएको र औसतभन्दा बढी पानी परेको पनि हामीले देखिसकेको अवस्था हुनाले लगभग लगभग 77 वर्ष यताको रेकर्ड ब्रेकिङ हाम्रो सुदूरपश्चिममा 624 मिलिमिटर पानी परेको अवस्था र त्यसपछि त्यो वरिपरिको रेन्ज सबै हेर्ने हो भनेपछि भारतको बनबसा त्यहाँबाट नजिक पर्छ, त्यसमा पनि 400 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको र कञ्चनपुरकै अरू क्षेत्रमा पनि 400 भन्दा बढी वर्षा मापन भएको हुँदाखेरि चाहिँ त्यो अति भारी वर्षा भनिन्छ। त्यो अति भारी वर्षा त्यो तराईमा भएको हुनाले अझै जोखिम, अझै झन्झनको क्षति कम भयो भनेर भन्नुपर्छ। त्यति वर्षा पहाडमा या चुरेको सिरानतिर भइदिएको भएपछि धेरै नै ठुलो क्षति हुन्थ्यो र त्यो क्षति हुने सम्भावना अझै पनि छ। क्षति भनेको के हो भनेपछि ठुलो बाढी ल्याउने, बाढी सँगसँगै पहिरो पनि आउने, बाढीमा पहिरो मिसिएर चाहिँ त्यसले ठुलो बाढीको रूप लिने र त्यसले तल्लो तटीय क्षेत्रका मानिसहरूलाई र त्यहाँको सेटलमेन्टलाई मात्रै नभएर हाम्रो होल एग्रिकल्चर सिस्टम, हाम्रो यो भौतिक संरचनाहरू, रोड, पुल, पुलेसा र जति पनि चाहिँ अन्य हाम्रा चाहिँ विकासका संरचना छन् त्यसलाई पनि यसले चाहिँ नोक्सान गर्छ।
यही साताभित्र देशका कुन कुन ठाउँमा रहेका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सुरक्षित रहन सुझाव दिनुहुन्छ?
खास गरेर अब एक राउन्डको पानी सबैतिर परिसकेको हुनाले अब अर्को वेभ आउँदैछ आज रातिदेखि नै। कास्की जिल्ला, लमजुङ, यो गण्डकी प्रदेश र त्यसपछि बागमती प्रदेश, त्यसपछि यता मधेस प्रदेश र कोशी प्रदेशको धेरै ठाउँमा केही केही भागहरूमा चाहिँ एकदमै जस्तो कास्कीदेखि गोर्खासम्मको चाहिँ भागमा भारी वर्षा हुँदैछ। मकवानपुरदेखि लगभग लगभग चाहिँ मधेसको सिरान हुँदै कटारीसम्म चाहिँ वर्षा हुँदैछ। रामेछापदेखि चाहिँ कमलामाई क्षेत्रमा पनि भारी वर्षा हुँदैछ। कोशी प्रदेशको झापा जिल्लादेखि लगायत केही केही ठाउँमा सङ्खुवासभाको वरिपरि त्यहाँ पनि भारी वर्षा हुँदैछ। बिहिबारको बिहानदेखि शुक्रबार र केही पश्चिम नेपालमा शनिबारसम्म पनि हल्कादेखि मध्यम, पश्चिम नेपालमा ठुलो जोखिम छैन। मध्य पश्चिम, त्यसपछि मध्य नेपाल खास गरेर बागमती प्रदेश र यसको वरिपरि र त्यसपछि पूर्वी नेपालमा चाहिँ आइसोलेटेड हेभी रेनफल हुने सम्भावना पनि, एकै ठाउँमा ठुलो पानी पर्ने सम्भावना भएको र एकै ठाउँमा ठुलो पानी पर्यो भने त्यसले त्यो ठाउँमा ठुलो जोखिम ल्याउने हुनाले त्यो ठाउँका खास गरेर स्थानीय सरकारहरू, जिल्ला विपद व्यवस्थापन समितिहरू सक्रिय हुनुपर्ने र त्यसले बाढीको जोखिम, बाढीको पूर्वानुमान, बाढीको चाहिँ कति पुगेको छ, बाढीको थ्रेसहोल्ड वार्निङ लेभल भन्छ, त्यसभन्दा माथि डेन्जर लेभल खतरा तह हुन्छ भनेपछि सावधानी मात्रै तहमा छ भनेपछि सावधानी अपनाउनु पर्यो, खतरा तहमा पुग्यो भनेपछि जोखिममा छन् सार्नु पर्यो। भनेपछि पहिरो पर्ने सम्भावना पनि अब पानी एकचोटि परिसकेको हुनाले धेरै ठाउँमा मध्य पहाडी क्षेत्रदेखि लिएर चुरे क्षेत्रहरूमा चाहिँ पहिरो जाने सम्भावना पनि धेरै भएको हुनाले पहिरोबाट बच्नलाई पनि पहिरोका चाहिँ पूर्व सङ्केतहरू देखिएको छन्। कुनै ठाउँमा चिरा भएको छ, ढाँचा फाटेको छ भने त्यस्तो ठाउँमा पानी पर्यो भने तुरुन्तै पहिरो जाने सम्भावना हुन्छ। त्यसलाई पनि विश्लेषण गरेर बस्ने र धेरैजसो चाहिँ ठुलो पानी पर्यो र परिराखेको सन्दर्भमा बिहिबारको रातिदेखि लिएर पर्सिसम्म पानी ठुलो पर्छ या त्यो अवस्था फेरि पनि आउला। भनेपछि पूर्वानुमान ठुलो पानी पर्ने छ भनेपछि राजमार्गहरूमा सवारी साधनहरू गुड्दाखेरि त्यहाँ चाहिँ माथिबाट पहिरो खस्ने र पहिरो खसेपछि सवारी साधन नै पुरिने या पहिरो खसेको ठाउँमा नै मान्छेहरू चाहिँ फेरि आवत जावत गर्दाखेरि चाहिँ धेरै मान्छेहरू त्यसमा पनि पुरिएको अवस्था, ज्यान गुमाएको अवस्था भएको, या नदीमा चाहिँ नदीजन्य पदार्थहरू बाढीमा चाहिँ बाढीबाट चाहिँ दाउरा सङ्कलन गर्नको लागि चाहिँ मान्छेहरू जाने अवस्थालाई चाहिँ रोक्नुपर्छ। यसमा चाहिँ मान्छेले आफ्नै चेतनालाई रोकिएनन् भने राज्यले प्रहरी प्रशासन लगाएर पनि बाढीबाट चाहिँ दाउरा निकालेर चाहिँ जुन जोखिम बढिराखेको छ त्यो जोखिम बरु त्यसको अल्टरनेटिभ व्यवस्था समुदायको लागि गर्नु पर्यो होइन। तर त्यसलाई चाहिँ सुरक्षित तरिकाले समुदाय आफै जाँदैन। नदीमा जाँदाखेरि कतिपय हामीले कोशीकै ब्यारेजमा चाहिँ मान्छे खसेको देख्यौँ भनेपछि त्यसलाई चाहिँ राज्यको तर्फबाट रोक्ने काम गर्यो भनेपछि यो अहिलेको चाहिँ ठुलो क्षति हामी कम गर्न सक्छौँ।
उहाँ हुनुहुन्थ्यो जलवायु विपद विज्ञ धर्मराज उप्रेती। फेरि पनि विपद सम्बन्धी खबरकै सिलसिला। नेपाली कांग्रेसले बाढ़ी पहिरो पीड़ितको खोज तथा उद्धार र प्रभावितलाई बसोबासको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर सम्पर्कविहीनको खोजी तीव्र बनाउन, पीड़ित परिवारलाई राहत उपलब्ध गराउन, बसोबासको व्यवस्था मिलाउन र घाइतेहरूलाई सम्पूर्ण उपचारको व्यवस्था गरी प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गर्नुभएको हो। कांग्रेसले प्रभावित जिल्लामा रहेका पार्टीका नेता, कार्यकर्ता र भातृ एवं शुभेच्छुक संस्थालाई एक आपसमा समन्वय गरी पीड़ितहरूको उद्धार र राहतमा सहयोग पुर्याउन आह्वान पनि गरेको छ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भर्ना खुल्यो।
विगत 14 वर्षदेखि आफ्नै भवनमा सञ्चालित सीटीईभीटीबाट सम्बन्धन प्राप्त यस Amity Global Education Lord Buddha कलेजमा शैक्षिक सत्र 2081-82 का लागि प्राविधिक शिक्षातर्फ 3 वर्षे प्रवीणता प्रमाणपत्र तहमा diploma in forestry, general medicine HA र डिप्लोमा इन फार्मेसीमा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते। प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क Amity Global Education, Lord Buddha College, Gongabu, Mahadevtar, Kathmandu. Phone 01 495 44 62 496 38 39।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुनजन्य विपदबाट ज्यान गुमाउनेको संख्या 83 जना पुग्यो, 25 जना बालबालिका, झण्डै 3000 परिवार विस्थापित। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना, बाढी पहिरो पीडितको खोज तथा उद्धार र प्रभावितलाई बसोबासको व्यवस्था मिलाउन सरकारसँग कांग्रेसको माग लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। देशका आधाभन्दा धेरै सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या 100 जना भन्दा तल रहेको पाइएको छ। सार्वजनिक शिक्षाको सुधारका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट पहल भइरहे पनि आधाभन्दा बढ़ी विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कले देखाएको हो। मन्त्रालयले सार्वजनिक गरेको शैक्षिक सूचना 2080 अनुसार 15,965 वटा विद्यालयमा विद्यार्थीको संख्या 100 भन्दा तल रहेको छ। यो संख्या देशमा रहेका कुल सामुदायिक विद्यालय 27,990 को 57.03% हो। शैक्षिक वर्ष 2076-77 मा 100 भन्दा कम विद्यार्थी भएका विद्यालयको संख्या 14,000 पुगेपछि सरकारले विद्यालय समायोजन अभियान नै चलाएको थियो। विद्यालय समायोजन भइरहे पनि कम विद्यार्थी भएका विद्यालयको संख्या भने घटिरहेको छ। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्मा जन्मदर कम हुँदै जानु, निजी विद्यालयमा विद्यार्थी बढ्नु र ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रमा बसाइसराई बढ्नुले धेरै सामुदायिक विद्यालयमा विद्यार्थी कम भएको बताउनुहुन्छ। कतिपय गाउँमा केही घर परिवार मात्रै रहेका र विद्यालय बन्द गर्दा त्यहाँका 8-10 जना बालबालिका शिक्षाबाट वञ्चित हुने देखिएकोले विद्यालय सञ्चालन गरिरहनु परेको उहाँको भनाइ छ।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आज व्हिप जारी गर्नुभएको हो। प्रतिनिधि सभाको असार 28 गते अर्थात् शुक्रबारको बैठकमा सांसदलाई अनिवार्य उपस्थित भई प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको बर्तौलाले बताउनुभयो। नेपाली कांग्रेसले यसअघि नै प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। कांग्रेस संसदीय दलको बैठकले प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। यसैबीच नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको हो। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले पर्सि शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेमा प्रधानमन्त्री प्रचण्ड स्वतः पदमुक्त हुनुहुनेछ। त्यसपछि कांग्रेस र एमाले नयाँ सरकार गठन गर्ने सहमति गरेका छन्। पहिले एमाले अध्यक्ष केपी शर्मा ओली र त्यसपछि कांग्रेस सभापति देउवाले सरकारको नेतृत्व गर्ने दुई दलबीच सहमति भएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तामा भइरहेको मोलमोलाई र अस्थिरता रोक्नका लागि कांग्रेस र एमाले मिलेको बताउनु भएको छ। संघीय सरकारमा पनि अनावश्यक मोलमोलाई भइरहेको र यसको असरले प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने, मोलमोलाई गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्त्याउने क्रम बढेकाले त्यसलाई रोक्न एमाले र कांग्रेस मिलेको उहाँको भनाइ छ। एमाले सचिवालय बैठकमा कांग्रेससँगको सहमति र पछिल्लो राजनैतिक परिवेशबारे जानकारी गराउँदै उहाँले एमाले र नेपाली कांग्रेस मिल्दा अराजकता, अन्यलता र अस्थिरतातिर गएको भन्ने कुरा भ्रम फैलाउनका लागि बोलिएको दावी गर्नुभयो। उहाँले संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको भन्दै अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर मुकुल ढकालले रवि लामिछानेको कब्जाबाट पार्टीलाई छुटाएरै छाड्ने बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट नभई रवि लामिछाने क्लबबाट मात्रै निष्कासन गरिएको जिकिर गर्नुभयो। उहाँले सभापति रवि लामिछानेमाथि सहकारीको रकम ठगी प्रकरणमा अनुसन्धान हुनुपर्ने र त्यसका लागि पार्टीको केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। ढकालले दुईवटा राहदानीको विषयमा पनि पार्टीले लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। आफूलाई राजनीतिक दलको मूल्य मान्यता विपरीत निलम्बन गरिएको र उपसभापतिबाट निलम्बनको पत्र दिनु अवैधानिक रहेको उहाँको जिकिर छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको संचार।
सहकारी पीड़ितले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। सहकारी संस्था बचत रकम दुरूपयोग संसदीय छानबिन विशेष समितिमा बोल्दै सहकारी पीड़ितहरूले सहारा बहुद्देश्य सहकारीको 1 अर्ब रूपैयाँ गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि पनि छानबिन आवश्यक रहेको बताएका हुन्। समितिको छलफलमा सहारा बहुद्देश्यीय सहकारी पीड़ित शालिग्राम दुवाडीले पीड़ितहरूले मुद्दा हाल्दा चितवन प्रहरीले गोर्खा मिडिया नेटवर्क प्रालीको नाम देखेपछि रोकेको बताउनुभयो। समितिमा आएका धेरैजसो सहकारी पीड़ितहरूले समितिले निष्पक्ष रूपमा छानबिन गरी पीड़ितलाई न्याय दिनुपर्ने माग राखेका छन्। शक्ति र राजनैतिक आड़मा बसेका सहकारी संचालकहरूबाट बचतकर्ताको रकम तत्काल फिर्ता गराउनुपर्ने पीड़ितहरूको माग छ। यसैबीच सहकारी संस्था बचत रकम दुरूपयोग संसदीय छानबिन विशेष समिति सभापति सूर्यबहादुर थापाले जेलमा भएका सहकारीका संचालकहरूसँग पनि सोधपुछ गर्ने बताउनु भएको छ। सहकारी पीड़ितहरूसँगको छलफलमा बोल्दै सभापति थापाले जेलमा भएका सहकारी संचालकहरूलाई पनि सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने बताउनु भएको हो। उहाँले विदेशमा भएका सहकारी ठगहरूलाई नेपालमा ल्याउन प्रधानमन्त्रीसँग माग गर्ने बताउनु भएको छ। सरकारले र संसदले गर्ने काम फरक हुने भन्दै उहाँले सहकारी पीड़ितहरूलाई न्याय दिलाउने गरी काम गर्ने बताउनुभयो।
कर्णाली प्रदेशमा किसानलाई प्रोत्साहन गर्न तिनै तहका सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको भए पनि उत्पादन भने घटेको पाइएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदन अनुसार कृषि क्षेत्रमा सरकारी लगानी बढेको र उत्पादन घट्दै गएको पाइएको हो। कर्णालीको समग्र कृषि बाली उत्पादन अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा यस वर्ष 3.53% घटेको पाइएको छ। समीक्षा अवधिमा धान बालीको उत्पादन 12.4% र गहुँ उत्पादन 0.43% बढेको पाइएको छ। तर मकै बाली 7.61%, कोदो 16.73%, जौ 18.98% र फापर 25.69% घटेको पाइएको छ। यस्तै दलहनको उत्पादन 7.56% घटेको छ। तेलहन भने 46.19% बढेको छ। यस्तै कर्णाली प्रदेशमा तरकारी तथा बागवानी उत्पादन 5.29% र फलफूल तथा मसला उत्पादनमा 4.33% घटेको छ। पालिका सरकारहरूले तरकारी र बागवानी उत्पादनमा लगानी वृद्धि गरे पनि उत्पादनमा प्रभावकारी नीति कार्यान्वयन नभएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ।
शेयर बजार आज पनि दोहोरो अंकले बढेको छ। हिजो 15 अंकभन्दा धेरैले बढेको शेयर बजार परिसूचक नेप्से आज 23.25 अंकले बढेर 2175.40 बिन्दुमा पुगेको छ। आज विकास बैंक बाहेक सबै समूहको शेयर बढेकोमा बीमा, माइक्रो फाइनान्स, होटल, उत्पादन समूहको शेयर उच्च अंकले उकालो लागेको छ। आज बलेफी हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। आज 322वटा कम्पनीका 1 करोड़ 52 लाख किता शेयर 5 अर्ब 74 करोड़ रूपैयाँमा कारोबार भएको छ। तपाईको जग्गामा मोटर बाटो छैन भने पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा त्यस्तो जग्गा धितो राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। वास्तविक किसानले कृषि कर्जा लिन पाउन् भनेर सुनिश्चित गरिएको व्यवस्थाबारे नेपाल राष्ट्र बैंक भन्छ।
बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता कृषि कर्जा लिन चाहने कृषकको लागि मोटर बाटो नभएको खेतीयोग्य जग्गालाई धितो स्वीकार गरेर बढीमा 20 लाख रुपियाँसम्म ऋण दिन सक्ने व्यवस्था गरेको छ। यस्तो कर्जा लिन निवेदन परेको 7 कार्यदिनभित्र बैंक तथा वित्तीय संस्थाका हरेक शाखाले कर्जा स्वीकृत गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। यदि कर्जा अस्वीकृत हुने कारण भए त्यस्तो कारणसहितको लिखित जानकारी ग्राहकलाई दिनुपर्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाले यो व्यवस्थाको पालना नगरेको खण्डमा सो संस्थाको उजुरी सुन्ने कर्मचारी वा नेपाल राष्ट्र बैंकमा गुनासो दर्ता गर्न सकिन्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नशा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन, जस्मिन पेन, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बागलुङका दुग्ध किसानले यस वर्ष 16,42,000 रूपैयाँ रकम अनुदान पाएका छन्। जिल्लामा रहेको भेटरनरी अस्पताल तथा पशु सेवा केन्द्रको दूधमा अनुदान योजना अन्तर्गत किसानले 16,42,000 रूपैयाँ पाएका हुन्। केन्द्रले दूधमा प्रति लिटर 2 रूपैयाँ 50 पैसा अनुदान दिँदै आएको केन्द्रका प्रमुख डाक्टर ऋषिराम सापकोटाले बताउनुभयो। यस वर्ष 7वटा दुग्ध उत्पादक सहकारीमा आबद्ध किसानले सोझै रकम पाएका छन्। 7वटै सहकारीले एक वर्षमा 6,56,000 लिटर दूध संकलन, प्रशोधन तथा बजारीकरण गरेका छन्। केन्द्रले दूधमा लिइने अनुदानलाई थप विस्तार गर्दै आउँदो आर्थिक वर्षदेखि घाँस र मासुमा दिइने अनुदान भने कटौती गरेको छ।
धनुषामा वन क्षेत्रको 837 हेक्टर जमिन अतिक्रमणमा परेको छ। पछिल्लो समय बस्ती तथा सड़क विस्तारका कारण वन क्षेत्रको जमिन अतिक्रमण हुँदै गएको हो। डिभिजन वन कार्यालय धनुषाले आयोजना गरेको वन अतिक्रमणको समस्या र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा वन क्षेत्रका 837 हेक्टर जमिन अतिक्रमणको चपेटा परेको तथ्याङ्क सार्वजनिक गरिएको हो।
चितवनमा अनुचित लेनदेन मिटरबाजी सम्बन्धी जाँचबुझ आयोगले निवेदन आह्वान गरेपछि पछिल्लो पटक 59 उजुरी दर्ता भएका छन्। जिल्ला प्रशासन कार्यालयमा 57वटा तथा जिल्ला प्रहरी कार्यालयमा 2वटा उजुरी दर्ता भएका हुन्। जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा गोपीचन्द्र दवाडीका अनुसार एउटा उजुरीको सहमति समेत भइसकेको छ। छलफल मार्फत आपसी समझदारीबाट समाधान निकालिने उहाँको भनाइ छ।
संसदीय समितिले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानको लागि स्पष्ट सुझावसहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानको लागि सुझावसहितको प्रस्ताव समिति समक्ष पेश गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। भारतको उत्तर प्रदेशमा पर्ने उन्नावमा बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको ज्यान गएको छ। बिहान आगरा लखनौ एक्सप्रेस वेमा यात्रुवाहक बस दुर्घटना भएको हो। बिहारको सीतामढ़ीबाट दिल्ली गइरहेको बस दूध बोकेको ट्याङ्करसँग ठोकिएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 14 जना पुरूष, 3 जना महिला र 1 जना बालक रहेका छन्। दुर्घटनामा 19 जना घाइते भएका भारतीय संचार माध्यमहरूले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा मारिएका प्रति समवेदना प्रकट गर्दै राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रूपैयाँ सहयोग र घाइतेहरूलाई प्रति व्यक्ति 50,000 रूपैयाँ दिइने घोषणा गर्नुभएको छ।
अब खेल खबर। एसीसी महिला एसिया कपका लागि श्रीलंकामा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि पराजित भएको छ। आज भएको खेलमा नेपाल श्रीलंका बोर्ड महिला विकास टोलीसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको लक्ष्य घरेलु टोलीले एक बल बाँकी छँदा 4 विकेट गुमाएर भेटायो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 106 रन बनाएको थियो। पहिलो अभ्यास खेलमा नेपाल 33 रनले पराजित भएको थियो। तेस्रो अभ्यास खेल आउँदो जुलाई 16मा हुनेछ। एसिया कपको उद्घाटन खेलमा नेपालले जुलाई 19 तारिकमा युएईसँग खेल्नेछ। नेपाल रहेको समूह एमा भारत र पाकिस्तान पनि छन्।
युरोकप फुटबलको दोस्रो सेमी फाइनलमा आज राति इंग्ल्याण्ड र नेदरल्याण्ड्स खेल्दैछन्। यो खेल राति 12:45 बजे जर्मनीको सिग्नल इडुना पार्कमा शुरू हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि आउँदो आइतबार स्पेनसँग खेल्नेछ। गैराती भएको खेलमा फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। यसैबीच कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा भोलि बिहान उरुग्वे र कोलम्बिया खेल्दैछन्। यो खेल बिहान 5:45 बजे नर्थ क्यारोलिनामा शुरू हुनेछ। यो खेलको विजेताले उपाधिका लागि आउँदो सोमबार अर्जेन्टिनासँग खेल्नेछ। आज बिहान भएको खेलमा क्यानाडालाई 2-0 गोलले हराउँदै अर्जेन्टिना उपाधि नजिकै पुगेको हो।
र घरेलु टोली इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको 3 खेलको टेस्ट क्रिकेट श्रृङ्खला आजदेखि सुरु भएको छ। इङ्ल्यान्डले लन्डनमा टस जितेर बलिङ रोजेपछि वेस्ट इन्डिजले अहिले पहिलो पारीको ब्याटिङ गरिरहेको छ। यो खेल इङ्ल्यान्डका स्टार बलर जेम्स एन्डरसनका लागि विशेष रहेको छ। 41 वर्षीय एन्डरसनले अन्तिम पटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेका हुन्। एन्डरसनले टेस्ट, एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट गरी अहिलेसम्म 987 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिने बलरको तेस्रो स्थानमा छन्। यो सूचीको पहिलो नम्बरमा 1347 विकेट लिएका श्रीलंकाका मुथैया मुरलीधरन र अस्ट्रेलियाका सेन वार्न 1001 विकेटसहित दोस्रो स्थानमा छन्। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट आउँदो जुलाई 18 र तेस्रो तथा अन्तिम टेस्ट जुलाई 26 देखि सुरु हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
मनसुन जन्य विपदबाट ज्यान गुमाउनेको संख्या 83 जना पुग्यो, 25 जना बालबालिका, झण्डै 3000 परिवार विस्थापित। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना।
देशका आधाभन्दा धेरै सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या 100 भन्दा कम, घट्दो जन्मदर, बसाई सराई र निजी विद्यालयप्रतिको आकर्षणले सामुदायिक विद्यालयमा विद्यार्थी घट्दै।
प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्न एमालेको व्हिप। सत्तामा भइरहेको मोलमोलाई र अस्थिरता रोक्न कांग्रेससँग मिलेको अध्यक्ष ओलीको जिकिर।
भारतको उत्तर प्रदेशमा बस दुर्घटना हुँदा 18 जनाको ज्यान गयो, 19 जना घाइते।
र युरोकप फुटबलको दोस्रो सेमिफाइनलमा आज राति इंग्ल्याण्ड र नेदरल्याण्ड्स खेल्दै इंग्ल्याण्ड र वेस्ट इन्डिज बीचको 3 खेलको टेस्ट क्रिकेट श्रृंखला शुरू।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। मनसुनको यो बेला बाढी पहिरोको जोखिम हुन्छ। सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाऊ। नमस्कार।